यदि हामीले लामो दूरीको यात्रा गर्नु छ भने हामीले एरोप्लेनको प्रयोग गर्छौँ। एरोप्लेनमा यात्रा गर्दा अरू सवारी साधनभन्दा छिटो र सजिलो पनि हुन्छ, तर सबै ठाउँमा राम्रो रनवे हुँदैन। कुनै ठाउँमा रनवे सानो हुन्छ त कुनै ठाउँको मौसम राम्रो हुँदैन र कुनै ठाउँमा एरोप्लेनलाई पहाडबाट पनि गुज्रिनु पर्छ। यसको मतलब यस्तो ठाउँमा एरोप्लेन ल्यान्ड गर्नको लागि एकदमै ट्रेन्ड पाइलटको आवश्यकता हुन्छ। आज हामी संसारका 5 सबैभन्दा खतरनाक एयरपोर्टको बारेमा जान्नेछौँ। नम्बर 5 मा छ पेरो एयरपोर्ट। भुटानमा स्थित यो एयरपोर्ट भुटानको सबैभन्दा ठुलो एयरपोर्ट हो। 18 फिटका पहाडका बिचमा रहेको यो एयरपोर्टमा केवल 8 जना पाइलटले मात्रै प्लेन ल्यान्ड गर्ने अनुमति पाएका छन्। 2011 सम्म भुटानमा केवल यही एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट थियो। यो एयरपोर्टको स्थिति देखेर भुटानी सरकारले अरू एयरपोर्ट थपेका हुन्। एरोप्लेनको ल्यान्ड गर्ने समयमा एरोप्लेन त्यहाँका घरको एकदमै नजिकबाट गुज्रिन्छ। अहिलेसम्म यो एयरपोर्टमा लगभग 3वटा प्लेन क्र्यास भइसकेको छ। नम्बर 4 मा छ Princess Juliana International Airport, Saint Martin. मात्र 1500 फिट लामो रेलवे भएको यो एयरपोर्ट केवल सानो एयरप्लेनको लागि मात्र निर्माण गरिएको थियो। तर पर्यटनको बढ्दो चापको कारण A340 र 747 जस्ता संसारकै ठुला एरोप्लेनले पनि यहाँ ल्यान्ड गर्नुपर्छ। ल्यान्डिङको बेला त्यहाँ रहेको पर्यटकको केवल 40 फिट माथिबाट प्लेन गुज्रिन्छ। ल्यान्डिङको बेला प्लेन टाउको माथिबाट जाने हुनाले त्यहाँको नजारा हेर्ने लायक हुन्छ। तर टेकअपको बेला जेट इन्जिनबाट निस्किने तेज हावाको कारण बीचमा रहेका पर्यटकहरू समुद्रतिर फ्यालिन्छन्। नम्बर 3 मा छ कोसेबल इन्टरनेसनल एयरपोर्ट। 1722 फिटको रनवे भएको यो एयरपोर्ट संसारकै सबैभन्दा सानो रनवे भएको एयरपोर्ट पनि हो। यदि यो एयरपोर्टमा एरोप्लेनको ल्यान्डिङको बेला 1 इन्च मात्र पनि गल्ती भयो भने प्लेनको दुर्घटना हुने एकदम ठुलो जोखिम हुन्छ। ल्यान्डिङको बेला जोखिम हुनाको साथसाथै टेकअपको बेला पनि उत्तिकै जोखिम हुन्छ। यो एयरपोर्टको रनवे अरू रनवे जस्तो छैन। यसको रनवे सिधा हुनुको सट्टा तलतिर झुकेको छ। यदि पाइलटले सही टाइममा टेकअप गरेन भने प्लेनको क्र्यास हुने धेरै सम्भावना हुन्छ। नम्बर 2 मा छ आइस रनवे म्याकमर्डो स्टेसन। अन्टार्क्टिकामा स्थित यो एयरपोर्ट केवल जाडो महिनामा मात्रै खुल्छ। जाडो महिनामा चाहिने सामग्रीको ओसार प्रसारको लागि यो एयरपोर्ट बनाइएको हो। यो एयरपोर्टको रनवे जमिनको सट्टा समुद्रमा जमेको आइसलाई फाँडेर बनाइएको हुन्छ। यो रनवे 2000 मिटर गहिरो समुद्रको माथि बनाइएको छ। यदि समुद्रमा जमेको आइसमा थोरै पनि क्र्याक आयो भने प्लेनको क्र्यास हुने धेरै सम्भावना हुन्छ। नम्बर 1 मा छ लुक्ला एयरपोर्ट। नेपालमा स्थित यो एयरपोर्ट संसारकै सबैभन्दा खतरनाक एयरपोर्ट हो। संसारकै सबैभन्दा खतरनाक एयरपोर्ट भए तापनि यो नेपालको सबैभन्दा चर्चित एयरपोर्ट हो। सगरमाथा पुग्नको लागि अहिलेसम्म यही एउटा एयरपोर्ट मात्रै निर्माण भएको छ। 1940 मा निर्माण भएको यो एयरपोर्टलाई अहिलेसम्म एकचोटि मात्रै मर्मत गरिएको छ। यो एयरपोर्टको रनवे सानो हुनाको कारण यसमा ल्यान्डिङ गर्न एकदमै कठिन हुन्छ। यो एयरपोर्टको रनवेको अन्तिममा पहाड भएको कारण यदि पाइलटले 1 सेकेन्ड मात्र ब्रेक हान्न ढिलो गर्यो भने प्लेन पहाडमा गएर ठोकिन्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस्तै ज्ञानमूलक भिडियो हेर्न मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।